के गर्दै हुनुहुन्छ? सन्चै राम्रै हुनुहुन्छ होला र म पनि सन्चै छु। यो हाम्रोतिर मकै धान फालिसक्यो। तपाईँकोतिर कस्तो छ मकैको अवस्था? हाम्रोतिर धान फालिसक्यो, अब घुवा पनि राखिसकेको छ। र तपाईँकोतिर कस्तो छ? ल हेर्नुहोस् मकै र हाम्रो गाउँ हेर्नुहोस्। मकै, चुच्चे करेलो, चुच्चे करेलो के के भन्छ यसलाई? चुच्चे करेलो, चुच्चे करेलो, चुच्चे करेलो, चुच्चे करेलो, भन्टा, बैगन, खुर्सानी, खुर्सानी, र काक्रो फलिसक्यो। काक्रो पनि फलिसकेको छ र खाइसकेको छ हामीले पनि धेरै पटक। आरु असारमा असारे आरु भन्छ यसलाई। असारे आरु हो यो, असारे आरु हो। असारमै यो पाक्छ। असारे होइन यसो, सरी सरी, यो साउने आरु हो, साउने। यो साउनभरिमा हुन्छ यसको, साउने आरु हो, साउने आरु हो यो है। र अर्को आँप छ यहाँ, आँप फलिरहेको छ, आँप फलिरहेको छ। र यो आँप र गाउँ, ल गाउँ हेर्नुहोस्, नेचुरल गाउँको अवस्था। यो घाँस हो, यो घाँसलाई चाहिँ व्यवस्थापन गरिएको छ र यो घाँसलाई चाहिँ यो यताको गाउँ अगाडिको गाउँ मिलेर अनि घाँस भाग लगाएर चाहिँ काट्ने सिस्टम छ। यो ठुलै छ, फुलबारी भन्छ यहाँ है।
यसमा घाँस काटेर चाहिँ बाँडेर चाहिँ काट्ने गरिएको छ आजसम्म।